पुनः दोहोऱ्याउने प्रतिबद्धता र यहाँहरूको चाहिँ नि सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। मेरो चाहिँ यहाँहरूको प्रदेशबाट सल्लाह अनुसार गोलबाट सहज हुन्छ, खुल्लाबाट सहज हुन्छ, यहाँहरूले चाहिँ निर्णय गरिदिनु जहाँ हुनुहुन्छ म त्यहीँ तयार छु।
ल उता बोल्दै हुनुहुन्छ ल।
सबलाई नमस्कार। म
मोबाइल नम्बर
तपाईँ बोल्नुहोस् भने चाहिँ बोल्ने, नत्र बोल्ने।
सुरु गर्नुहोस्, बोल्नुहोस्, अब बोल्नुहोस्। होइन भयो के भयो।
नमस्कार, म राजकुमार टराली। यो गीत सङ्गीतमा धेरै वर्ष भयो, 20औं वर्ष हुन थाल्यो। अब त झन्डै झन्डै बुढो हुन लागेको जस्तो लागेको छ। 25 वर्ष पुगिसक्यो आइसक्यो। अनि योभन्दा पहिला केन्द्रीय सदस्यको उम्मेदवार थियौँ, त्यहाँ पनि पछारे पछारे, अनि त्यसपछि फेरि ब्याक गरेर थियो। अहिले यो 5 नम्बरको यो सङ्गति, यो सङ्गठन देख्दा यो हौसला बढिरहँदाखेरि यो अग्रजहरूले अलिकति एउटा यो माहौल बनाइदिनु भएको हुनाले बोल्न र परिचय दिन सजिलो भयो जस्तो पनि अनुभूति गरेको छु। त्यसैले म यो पटक पनि केन्द्रीय सदस्यको लागि हुन त हामीहरू मिलेर जान्छौँ, हाम्रो केही विकल्प छैन, हामी सदस्य पनि धेरै देखिन्छौँ, तर कसरी हो जानुपर्छ, जङ्ग हो, लड्नुपर्छ। तपाईँहरूको आशीर्वाद र सहयोग अनि सुझाव यसको लागि चाहिँ।
नमस्कार है, नमस्कार।
नमस्कार है
राजकुमारले भोट है प्लिज।
सबैजनालाई नमस्ते। म सीता राणा, यहाँहरूको आफ्नै हजुरहरूकै चेली। म गुल्मी जिल्लाको संस्थापक सदस्य हुँदै रूपन्देही जिल्लाको पनि कार्य समितिको भित्र काम गर्दै अनि प्रदेश नम्बर 5 मा पनि अहिले निवर्तमान सदस्य, दुई कार्यकाल लुम्बिनी अञ्चलको लोकदोहोरी प्रतिष्ठानमा काम गर्दै अहिले महिला सदस्यमा उम्मेदवारी दिँदैछु। यहाँहरू सबैजनाले साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम श्रीकृष्ण छेत्री, मेरो घर पाल्पा र कलाकारिताको हिसाबले काठमाडौँमा झरेर काठमाडौँको बसे त्यतै भयो। काठमाडौँमा बसेर सर्वप्रथम त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समिति ललितपुर समितिको संस्थापक सदस्य भएर एक कार्यकाल पुरा र त्यसपछि सोही समितिमा संयोजक पदमा एक कार्यकाल पुरा र पछि उपत्यका समन्वय समितिमा गरी त्यहाँबाट निवर्तमान भएर अहिले केन्द्रमा सदस्य पदमा उम्मेदवारी दिनलाई आएको छु। म तपाईँहरूकै गाउँको, तपाईँहरूको छोरो, नाति, भतिजो, छोरो, दाजुभाइ सम्झेर तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। हस्त नमस्कार।
एक मिनट। ल नमस्कार है सबैलाई नमस्कार। नारायणम। म योभन्दा अगाडि पनि म रूपन्देही जिल्लाको पूर्व अध्यक्ष, लुम्बिनी अञ्चलको उपाध्यक्ष हुँदै एक कार्यकाल यो केन्द्रीय समितिको सदस्य, केन्द्रीय सदस्य भएको र विगतमा सहकोषाध्यक्षमा उम्मेदवारी दिएको र त्यसमा टिकापुनसँग पराजित भइसकेको छु र फेरि पनि त्यही पदमा दोहोऱ्याउँ कि भन्ने चाहिँ नि सोचाइ आएको छ सहकोषाध्यक्षमा। त्यसपछि सबैसँग सल्लाह गरेर के हुन्छ त्यो यहाँहरूकै सल्लाह अनुसार अगाडि बढ्नेछौँ। ल धन्यवाद।
सबैलाई नमस्कार है। म पिएन सापकोटा, घर चाहिँ प्युठान मेरो। विशेष त कर्मथलो काठमाडौँ भएको हुनाले पनि अस्थायी बसोबास सँगसँगै काठमाडौँमै रहेर उपत्यका समन्वयसँगै संस्थागत हुन पुगेको हो। लगभग 2062 काम गर्दै भर्खर मात्रै समन्वय समितिको अध्यक्ष, निवर्तमान अध्यक्षको रूपमा रहेर अहिले चाहिँ त्यहाँबाट आउने ठाउँ नै केन्द्र भएको हुनाले नै केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा आएको छु। व्यक्तिगत रूपमा त चिनजान भइ पनि रहेको थियो, संस्थागत रूपमा प्रदेश 5सँग त्यति घुलमिल हुन पाएको थिएन। अहिले पछिल्लो एक पाँचौँ के अरे प्रदेश अधिवेशनको बेला मात्रै अलि धेरै चिनजान हुन पाएको थियो। म केन्द्रीय सदस्य उम्मेदवारको रूपमा आकाङ्क्षी हो। अब केही समयपछि उम्मेदवार दर्ता भएपछि मात्र आधिकारिक रहला त्यो त। 5 नम्बर प्रदेशले गरेका सम्पूर्ण निर्णयहरू र 5 नम्बर प्रदेशले दिएको एजेन्डासँगै म पनि त्यसमा सरिक हुन पाऊँ र उपत्यका समन्वयबाट पनि म निवर्तन भएको आधारले केही चिज 5 नम्बरको लागि केही कुराहरू रहन्छन् भने मलाई अध्यक्षज्यूले यो जानकारी गराउनु भयो भने मैले त्यसलाई पुनः चाहिँ अक्षरशः सर्कुलेट गर्नेछु र त्यो चिजलाई यहाँ 5 नम्बर प्रदेशकै हकहितको लागि नै म लगाउनेछु।
धन्यवाद। नमस्कार, मेरो नाम राजकुमार रायमाझी, घर रूपन्देही सैना महिना 3 मुर्गियामा पर्छ। मैले अलि लामो समय भयो काठमाडौँ बस्न थालेको। त्यसैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति ललितपुर समितिको संयोजक हुँदै उपत्यका समन्वय समितिमा मैले 3 कार्यकाल बिताएर निवर्तमान प्रथम उपाध्यक्ष हुँदै अहिले केन्द्रीय सदस्यमा जाने प्रवेश गर्न गरिरहेको छु, जोड गरिरहेको छु। हजुरहरू सबैले माया गरिदिनु हुनेछ र म रेडियो टिभीमा पनि आबद्ध छु, सञ्चार क्षेत्रमा पनि भन्दै हजुरहरूलाई फेरि एकदम आग्रह गर्न चाहन्छु। धन्यवाद। सैना महिना 3 मुर्गिया।
छिटो खिच। आउनु के? छुट्यो मेरो हृदयको